मलाई काठमाडौँको टुँडी खेलमा लगेर जिउँदै गाड्नुहोस्, मसँग प्रमाण छ, केटी मैले स्वतः रूपमा फेस ल्याइसकेको छु। रवि लामिछानेले पनि न्याय पाउनुपर्छ र पुडासैनीको परिवारले पनि न्याय पाउनुपर्छ।
मान्छे अगाडि ल्यायो भने देख्न सक्नुहुन्छ?
मजाले। मैले यो कुनै पनि गलत तरिकाले भ्रम पैदा गर्नको लागि, किनभने यति ठुलो मुद्दा जुन यति ठुलो केस देशमा भइरहेको छ, यदि यत्रो लाखौँ नेपालीहरूले मलाई विश्वास गरिरहनु भएको छ, त्यो विश्वासलाई मैले तोड्न चाहेको छैन। दुईजना मान्छे एकदम नजिकबाट देखिन्छ, एक साइडमा केटा मान्छे र एक साइडमा केटी मान्छे, दुईजनाको मैले फोटो सार्वजनिक गरिसकेको छु। 100% पर्दो रहेछ। त्यो भनेको एउटा होटेल मालिकले भन्न सक्ने कुरा हो। केही एउटा 10-12 जनाको समूह होइन, एउटा ठेक्कापट्टाको समूहहरू थिए भने त्यहाँनिर उसले स्वतः रूपमा त्यो केटी मान्छे छ छैन भनेर उसले भन्न सक्छ कि सक्दैन? यो 100% पनि म कुनैबाट, सरकारबाट, कुनै राज्यबाट, कुनै व्यक्तिबाट म स्वचालित होइन। विज्ञानले भनिहाले, विज्ञानले भोलि कहीँ गएर यसले झुटो होइन, यो वास्तविक होइन भने पुष्टि गर्ने कुनै आधार त्यस्तो मलाई पुष्टि गरिदियो भने म राज्यले जुनसुकै कानुन बमोजिम म त्यसको कानुनको दायरामा गएर म जे सजाय पनि भोग्न तयार छु।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईको साथमा छु म गिरिप्रसाद भुसाल। तपाईले अहिले सहारा टिभी नेपाल र हट मिडिया नेपालबाट हामीलाई एकैसाथ हेरिरहनु भएको छ। देशमा अहिले शालिग्राम पुडासैनी हत्या प्रकरणले देश तातिरहेको छ र यसमा वरिष्ठ पत्रकार रवि लामिछाने सहित तीनजना पक्राउ परेका छन्। रवि लामिछाने पक्राउ पर्नुको कारण शालिग्राम पुडासैनीले सुसाइड नोटमा किटान गरेर रवि लामिछाने सहित तीनजनालाई किटान गरेका छन् र उनीहरू अहिले प्रहरी हिरासतमा छन् र फेरि पनि म्याद थपिएको छ 5 दिनको। त्यही भिडियोको आधारमा उहाँले एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ हामीसँग, त्यो भिडियोको आधारमा त्यहाँ भएका व्यक्तिहरूको पहिचान गरेको छु भनेर दाबी गर्नुभएको छ र विज्ञानलाई नै चुनौती दिनुभएको छ, आइटीलाई नै चुनौती दिनुभएको छ। उहाँ हुनुहुन्छ दिनेश भुजेल। ढिलै नगरी उहाँसँग भलाकुसारी गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद। यति बेला मलाई सहारा फिल्म र हट मिडिया नेपालबाट देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले मलाई एकमुष्ट हेरिरहनु भएको छ। सबैलाई फेरि पनि नमन गर्न चाहे।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
अहिले यो भाइरल भइरहेको छ नि देशमा यो घटना, रवि लामिछाने र हाम्रो पत्रकार शालिग्राम पुडासैनीको बारेमा धेरै चर्चा परिचर्चा भइरहेको छ। कुनै पक्षले चाहिँ रवि लामिछाने नै दोषी हो भन्ने कुराहरू भएको छ, कुनैले रवि लामिछाने दोषी छैनन्, जबरजस्ती दोषी बनाइन लागि छ भन्ने छ नि।
मैले पनि सुरुमा जब त्यो आत्महत्या अथवा एक किसिमको भिडियो बाहिरियो, त्यो भिडियो बाहिरिसकेपछि मैले पनि स्वतः रूपमा भिडियो हेरेँ। भिडियो हेरिसकेपछि मलाई पनि के लाग्यो भने यसमा सत्यता नहुन सक्छ, किनभने एउटा हरेक कुराहरू त्यसमा छन्, यो सब अहिले मिडियामा आइसकेको कुराहरू छ। त्यसपछि मैले के सोचेँ भने यसमा केही रहस्य लुक्न सक्छ। यदि यो आत्महत्या हो अथवा हत्या हो भन्ने कुरा त भोलि पुष्टि हुने ठाउँमा आफ्नो ठाउँमा छ, तर यसमा केही सत्यता हुनसक्छ। केही यदि हत्या हो भने, यदि यो घटनामा केही संलग्न रहेको छ भने यहाँनिर अपराधीहरूले केही न केही कुरा छोड्न सक्छ भनेर मैले धेरै खोज अनुसन्धान गरेँ र अनुसन्धान गरिसकेपछि मैले चाहिँ यसको श्रेय म यस्तो के छ भने गुगलको फोटोहरूमा एक किसिमको बेला बेलामा हलचल आइरहेको हुन्छ। एउटा सानो फोटोको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय मिडियामा, अन्तर्राष्ट्रिय क्षेत्रमा डिभोर्स भयो अरे, यो फोटोले कारणले यस्तो यस्तो भयो अरे भन्ने खालको अपराधहरू भयो अरे भन्ने कुरा आउँछ। अनि त्यो फोटोमा वास्तवमा के हुन्छ भनेर मैले पहिलेदेखि त्यो फोटो रिडर गर्दै आइरहेको थिएँ र अन्तिममा गएर त्यो फोटोमा केही न केही रहस्य देखिन्थ्यो र अनि त्यही आधारले उहाँले त्यो घटनाहरू भएको खुलेको थियो। त्यसमा पनि केही रहस्य हुनसक्छ भन्ने खालको हिसाबले मैले त्यहाँनिरबाट केही दृश्यहरू निकाल्न सकियो भने सायद त्यो रवि लामिछाने लगायत यो जुन पुडासैनी शालीको पत्रकार शालिग्राम पुडासैनीको परिवारले पनि न्याय पाउन सक्नेछ र उसको आत्माले पनि शान्ति पाउनेछ। यदि यो सत्यता मैले निकाल्न सकेँ भने मलाई
मैले तपाईँलाई फेरि सोध्न चाहेँ, तपाईँले जुन फोटाहरू चाहिँ मैले मिडियाहरूमा पनि धेरै हेरिसकेको छु, ती फोटाहरूमा मैले निकालेको छु भनेर भन्नुभएको छ, के को आधारले चाहिँ तपाईँले निकाल्नुभयो? कसरी तपाईँको कहाँबाट आयो त त्यस्तो भविष्यवाणी जस्तो?
यो के छ भने एउटा विज्ञानलाई पनि चुनौती दिने खालको काम छ यो एउटा, होइन? किनभने मान्छेको एउटा यो आइस लेन्स हुन्छ, यो लेन्समा हरेक कुराहरू जिउँदो मान्छेका आकृतिहरू अगाडि भएका दृश्यहरू कैद हुन्छन्। यो विज्ञानले यसलाई पुष्टि गरेको छ र भोलि यो कुरालाई पनि उसले पुष्टि गर्नेछ भन्ने म 100% कुरामा विश्वस्त छु। त्यही आधारमा जब मैले त्यो भिडियो हेरेँ, भिडियो हेरेपछि शालिग्राम पुडासैनीले बिबिचमा पुलुक पुलुक आँखा दायाँ बायाँ ठुलो पारेर आँखा हेरिसकेपछि उसको आँखामा मैले केही टल्किएको जस्तो दृश्य फट्ट देखेँ। ओहो, आँखामा केही देखिन्छ क्या हो भनेर मैले त्यसलाई फेरि जति जति बेला उहाँले आँखा खोल्नुभयो त्यो दृश्यलाई मैले ठ्याक्क पज गरेँ, पज गरेर स्क्रिनसट गरेँ, स्क्रिनसट गर्दै गर्दै गइसकेपछि त्यो दृश्यहरूमा केही न केही चिज देखिन थाल्यो। ओहो, यसमा देखिँदो रहेछ वास्तविक भनेर मैले खोज गर्दै जाँदाखेरि जुन आँखा खुल्ला आँखा हेरिसकेको बेलामा खोज गर्दै जाँदाखेरि त्यहाँनिर दृश्यहरू निक्ल्यो।
कतिजना छन् त्यहाँ तपाईँले भनिदिनुहोस् त।
मेरो अन्दाजमा मैले त्यहाँ धेरै मान्छे देखेको छु र मैले पहिला पनि धेरै भिडियोमा भनिसकेको छु, त्यहाँनिर 25 देखि 30 वर्षको बिचको हाराहारीमा मान्छे छ र त्यो केटा मान्छेहरूको हुल छ त्यहाँनिर। र अहिले आएर मैले आज फोटो पनि सार्वजनिक गरिसकेको छु र एउटा केटी पनि भएको मैले दाबी गरेको छु र केटी स्वतः रूपमा फोटोमा देखिएको छ। त्यो केटी पनि घटनामा संलग्न जस्तो देखिएको छ र यो केटीको फोटो स्वतः रूपमा सबैले चिन्ने गरी मैले सामाजिक सञ्जालमा राखिसकेको छु। सब तपाईँहरू सबैलाई थाहा छ र त्यही सामाजिक त्यो फोटोको माध्यमबाट यदि फोटो प्रष्ट त्यति खुल्ला आँखा
मैले तपाईँलाई फेरि रोक्न चाहेँ। अहिले जुन चाहिँ आँखामा जुन आकृति देखिएको छ त्यसलाई जुन होटल साहुको फोटो एडिट गरेर राखेको पनि धेरै ठाउँमा देखिएको छ।
मैले त्यो भिडियोमा भनिसकेको छु, सायद तपाईँले त्यो भिडियो हेर्नुभएको भएको छैन। मैले भनिसकेको छु वास्तविक यो हो। मैले त्यति बेलासम्म कुनै पनि फोटो सार्वजनिक गरेको थिएन, वास्तविक चाहिँ यो हो। तर अहिले बजारमा एक किसिमको विकृति आइरहेको छ, यो विकृतिको पछि नलाग्नु होला। मैले सबैलाई अनुरोध पनि गरेको थिएँ कि
भनेपछि तपाईँको हिसाबमा रवि लामिछाने सहित 3 जना पक्राउ परेका छन्, उनीहरू चाहिँ दोषी छैनन्।
मैले त्यसरी पनि भन्न खोजेँ। मैले के भन्न खोजेँ भने जुन आँखामा देखेको आकृति छ, जुन मान्छेहरू देखिएको छ, यदि त्यो मान्छेलाई स्वतः रूपमा पक्रियो भने घटना त्यो आत्महत्या हो कि मर्डर हो कि एक किसिमको हत्या हो कि भन्ने कुरा स्वतः रूपमा खुल्छ र दुवै पक्षले न्याय पाउँछ। यो मान्छेलाई समात्ने काम गरौँ भनेर मैले त्यो स्क्याच एउटा आकृति निकालिदिएको छु।
मैले माने अब लेडिज पनि छ भन्ने कुरा आयो होइन, आइसकेपछि लेडिज पनि अहिले पक्राउ परेको अवस्था छ कि तिनी नै गएर फेरि तिनलाई मारेर फर्केर आएका त होइन?
मैले आकृतिमा देखेको जुन व्यक्ति छ, जुन लेडिज,
अनि तपाईँले आकृतिमा देखिसकेपछि त त्यो पनि त जान्नुपर्ने अवस्था होइन र?
जुन म जोड्न चाहन्छु कुरा देखेको व्यक्ति छ, मैले त्यो स्वतः रूपमा त्यो केटीलाई पक्रियो भने मैले फोटो सार्वजनिक गरिसकेको छु र त्यो फोटो अलिकति धमिलो देखिन्छ, किनभने त्यो आँखाको त्यो नानीबाट जुम गरेर तान्दाखेरि अलिकति धमिलो देखिने एउटा स्वतः कुरा नै भयो। यदि राम्रो एउटा स्क्याचर, नेपालमा त्यस्तो राम्रो स्क्याचरहरू धेरै छन्, त्यो स्क्याचरले त्यो स्क्याच स्वतः रूपमा निकाल्न सक्छ र त्यो फोटो निकाल्न सक्छ। त्यो फोटोको आधारमा भोलि किनभने आज किन सामाजिक सञ्जाल यति तीव्र गतिमा छ होइन, सेकेन्ड सेकेन्डमा हर सेकेन्डमा हरेक मान्छेको मोबाइल इन्टरनेटको पहुँचले गर्दा मोबाइलमा त्यो फोटो पुग्छ, स्वतः रूपमा अपराधी समात्न सकिन्छ। यदि त्यो केटीलाई मात्र समात्न सकियो भने वास्तविक कुरा खुल्छ भनेर मैले यो कुरालाई बारम्बार जोड दिएको छु। र अर्को कुरा मैले के पनि चुनौती गरेको छु भने यदि विश्वको कुनै पनि वैज्ञानिकलाई ल्याएर यो फोटो लगाएर दिनुहोस्, यो फोटोमा यदि काहीँ कतै त्रुटि, यदि मैले गरेको कार्यमा भ्रम पैदा भयो भने मलाई काठमाडौँको टुँडी खेलमा लगेर जिउँदै गाड्नुहोस्, यदि यो कुरामा पुष्टि प्रमाणित नभएको खण्ड भनेर मैले त्यतिसम्म गरिसकेपछि यसमा वास्तविकता छ भनेर अहिले लाखौँ नेपाली मनहरूले मलाई विश्वास गर्नुभएको छ र यसमा वास्तविकता छ। र मैले के पनि चाहेको छु भने नेपालमा रहेका वैज्ञानिक लगायत धेरै विशेषज्ञहरू पनि हुनुहुन्छ, यो फोटोलाई एकपल्ट उहाँहरूले पनि एक किसिमको अध्ययन गर्नुहोस्, आउनुहोस् सँगै बसेर काम गरौँ भन्न चाहन्छु।
तपाईँले जहाँ आकृति देख्नुभयो, सामान्य मानिसको भन्दा तपाईँको दिमागले, तपाईँले सोचाइ शक्ति बढी भयो भनौँ होइन? तपाईँले त्यति आकृति देखेर 5-7 जना मान्छेहरू छन् भन्ने भएपछि त अब यिनले पनि मारेका हुन् भनेर अलिकति केही भविष्यवाणी गर्न, अनुसन्धान गर्ने केही छ?
यस्तो के छ भने नि, त्यो एउटा भिडियोको वास्तविकता के छ भने आत्महत्या प्रकरण भनिएको छ। यदि आत्महत्या प्रकरण गर्दा उसले जुन सुसाइड मर्ने बेलामा एक किसिमको उसले बोलेका कुराहरू छन्, ऊ बोल्ने बेलामा त एक्लै हुनुपर्छ, किन होटेल साहुको अनुसार ऊ त एक्लै छ होइन। अनि उसको आँखामा त्यो आकृति, त्यो मान्छेको दृश्य कसरी आयो त? त्यो मान्छे संलग्न भएकै छ त्यहाँनिर। यदि त्यो घटनाको वास्तविक त्यहाँ त्यो मान्छेको समातेपछि खुल्छ भनेर मैले बारम्बार एक किसिमको प्रेसर गर्ने काम गरेको छु र यही कुरालाई नै अहिले हामी जुन कुरा गरिरहेको छौँ वास्तविकता यही नै हो।
भनेपछि रवि लामिछाने र अरू दुईजना पक्राउ परेका छन्, अनुसन्धान पनि हुँदैछ। अहिले धेरै मिडियाहरूमा छ नि त, राजनीतिकरण भयो, रविलाई फसाउन खोजियो। त्यो स्वतः रूपमा भिडियोको आकृति हेर्दाखेरि पनि रवि लामिछानेलाई फसाउनै खोजिएको भन्ने तपाईँको पनि जिकिर हो, हाम्रो पनि जिकिर छ।
यस्तो छ, मैले त्यसरी जिकिर गरेर यसले यसरी फसायो भनेर भनिनँ, किनभने मैले चाहिँ के भन्न खोजेको वास्तविक कुरो चाहिँ के हो भने रवि लामिछानेले पनि न्याय पाउनुपर्छ र पुरा सैनिकको परिवारले पनि न्याय पाउनुपर्छ। न्याय पाउने माध्यम हामीसँग छ। अब स्वतः रूपमा हामीले व्यक्ति देखिसकेका छौँ आँखाको माध्यमबाट, त्यो व्यक्तिलाई स्वतः रूपमा पक्रेर कानुनी कठघरामा ल्याएर जनता सामु ल्याएर
तपाईँको नजरले आँखाको आकृति मान्छे अगाडि ल्यायो भने देख्न सक्नुहुन्छ?
मजाले, किनभने त्यो आम श्रोता दर्शक नेपाली मनहरूले देखिसक्नु भएको छ, धेरैले अड्कलबाजी गरिसक्नु भएको छ, धेरै विशेषज्ञहरूले, धेरै वैज्ञानिकहरूले यसमा खोज गरिरहनु भएको छ। यो कुरा मलाई एकदम खुसी पनि लागिरहेको छ। यसमा सत्यता बाहिर आउँछ नै। त्यो फोटो म तपाईँलाई पनि अहिले देखाइदिन्छु। त्यो तपाईँको आकृति केटीको एउटा मङ्गोलियन फेसको केटी देखिन्छ।
हामीले स्क्रिनमा देखाउने नै छौँ, तर मङ्गोलियन फेसको छ अनि नेपाली अनि अरू अन्य देशको भन्ने चाहिँ तपाईँको हिसाबले त्यो आकृति हेर्दाखेरि कस्तो, कहाँको जस्तो मान्छे लाग्छ?
त्यो आकृति हेर्दाखेरि नेपाली नै हो होइन। एक किसिमको उसको केटीको हाइट लगभग 5 फिट 3 इन्च अथवा 5 फिटको हाराहारीमा हुनुपर्छ। तपाईँले मेरो हाइट पनि त्यो केटीको पहिला मैले फोटो सार्वजनिक गर्दाखेरि त्यो केटीको जुन दृश्य सार्वजनिक गरेँ, त्यसपछि उसको फेस पनि काहीँ होला है, त्यो क्यामेरा अगाडि उसको फेस किन बोल्दै बोल्दा त्यहाँ अगाडि आउन सक्छ त्यो केटी भनेर हेर्दाखेरि त्यो फेस पनि देखिएको छ। त्यो फेस स्वतः रूपमा 100% तरिकाले त्यो फेस देखिएको छ। यत्तिको फेस देखिसकेपछि यसमा कुनै पनि विवाद नगरिकन यसमा सत्य तथ्य लुकेको छ। जुन केटीलाई फेस देखिएको छ त्यो केटीलाई पछ्याउनुहोस्। यदि तपाईँले त्यो स्क्याच गरेर अन्य रूपमा अझै त्यसलाई प्रष्ट रूपमा ल्याउन सकिन्छ भनेर मैले बारम्बार भनेको छु। यसमा मैले जोड दिन चाहन्छु, सबैको यसमा ध्यान जान आवश्यक छ। यो मेरो एउटा खोज हो, यो मेरो एउटा अनुसन्धान हो, यसले एउटा नयाँ पाटो, एउटा नयाँ कीर्तिमान कायम गर्नेछ भन्ने मैले एउटा विश्वास पनि गरेको छु र काम पनि गरेको छु। मैले यो कुनै पनि गलत तरिकाले भ्रम पैदा गर्नको लागि, किनभने यति ठुलो मुद्दा जुन यति ठुलो केस देशमा भइरहेको छ, यदि यत्रो लाखौँ नेपालीहरूले मलाई विश्वास गरिरहनु भएको छ, त्यो विश्वासलाई मैले तोड्न चाहेको छैन। वास्तविक सामान्य आउँछ नै, वास्तविकता यही नै हो। यसलाई यस जुन कुरा मैले गरेको छु त्यो कुरालाई अग्रस्थान दियोस् र जहाँ जहाँ सोधखोज गर्नुपर्ने हो वैज्ञानिक अलगदेखि हरेक कुरालाई विशेषज्ञहरूलाई देखाउनु पर्ने त्यो कुरा देखाइयोस्।
तपाईँलाई मैले हामीले अन्त्यतिर पनि छौँ। तपाईँलाई मैले एउटा यो कुरा गर्न चाहन्छु कि जो आकृतिमा देखिएको छन्, कस्तो अवस्थामा छन् मान्छेहरू त्यहाँ?
मैले पहिलाको भिडियोमा नि धेरै प्रश्न पारिसकेको छु। त्यहाँनिर धेरै मान्छेहरू देखिन्छ, दुईजना मान्छे एकदम नजिकबाट देखिन्छ, साइडमा एक साइडमा केटा मान्छे र एक साइडमा केटी मान्छे, दुईजनाको मैले फोटो सार्वजनिक गरिसकेको छु। अगाडिपट्टि केही सानतिनो मान्छेहरू देखिन्छ, त्यो आकृति स्वतः रूपमा म तपाईँलाई देखाइदिन्छु। देखिन्छ भनेको त्यहाँनिर धेरै मान्छेको समूह छ, किनभने त्यो अगाडिपट्टिको जुन एउटा त्यो फोटोमा लाइट देखिन्छ त्यो लाइट पर्दा 100% पर्दो रहेछ र त्यहाँ भएको एउटा टेबल देखिन्छ, टेबलसहित छर्लङ्ग देखिन्छ र केही एउटा एउटा धब्बा, एउटा कालो धब्बा केही जस्तो देखिन्छ, मैले मद्यपान अथवा धुम्रपान केही हुनसक्छ है भनेर मैले अनुमान गरेको छु। त्यो भनेको एउटा होटेल मालिकले भन्न सक्ने कुरा हो, किनभने अझै पनि त्यो कङ्गारू होटेलमा रहेको होटेल मालिकलाई स्वतः रूपमा ल्याएर उसलाई सोधपुछ गरियो भने उसले एक सत्यता अवश्य पनि उकाल्नेछ। मैले बिहान फोटो सार्वजनिक गर्नुभन्दा अगाडि पूर्व नै मैले भनिसकेको छु, त्यो मान्छेले गएर सोध्नुहोस्, होटेल मालिकले गएर सोध्नुहोस्, त्यो समूहमा उहाँ त्यो मान्छेले होटेलमा कङ्गारूको साहुले के भनेको छ भने केही एउटा 10-12 जनाको समूह होइन, एउटा ठेक्कापट्टाको समूहहरू थिए भन्ने खालको उसले बयानमा दिएको छ, उसले भिडियोमा बोलेको छ। त्यो मान्छेलाई गएर त्यहाँनिर तपाईँहरूले पनि सोध्न सक्नुहुनेछ। मैले बिहान सबैलाई भनेको छु, त्यहाँनिर उसले स्वतः रूपमा त्यहाँ केटी मान्छे छ छैन भनेर उसले भन्न सक्छ कि सक्दैन। यदि नसकेको खण्डमा मसँग प्रमाण छ, केटी मैले स्वतः रूपमा फेस ल्याइसकेको छु, त्यति गर्दा पनि उसले सत्य बोल्दैन भने तपाईँ हामी छानबिन गरौँ भन्ने खालको हिसाबले पनि लागिरहेको छ।
तपाईँलाई मैले एउटा कुरा गर्न चाहन्छु। आजै रवि लामिछानेको श्रीमती निकिता पौडेलले प्रहरी कार्यालयमा मुद्दा दर्ता गर्न 3 जना विरुद्ध नेपाल आज अनि एसपी र किशोर श्रेष्ठ विरुद्ध मुद्दा हाल्न जानुभयो, तर मुद्दा लिन मानेन भनेर सरकारी पक्षले रवि लामिछानेलाई नै दोषी देखाउन खोजेको जस्तो एउटा ठहर छ। तर चाहिँ यो भनिन्छ नि, तपाईँले यसरी भन्दै हिँड्नु भएको छ, ठोकुवा गर्दै हिँड्नु भएको छ, कतै तपाईँलाई सरकारले आएर कुनै ऊ दिन्छ र तपाईँले प्रुभ गर्न सक्नुहुन्न जस्तो लाग्छ लाग्दैन?
यो 100% पनि म कुनैबाट सरकारबाट, कुनै राज्यबाट, कुनै व्यक्तिबाट म स्वचालित होइन।
त्यो आँखामा, प्रकृतिमा, त्यहाँ प्रतिबिम्बमा 4-5 जना मान्छे छन्, एकजना केटी छ।
म त एकजना केटी, मैले अघि नै पनि भनिसकेँ, यदि तपाईँलाई म त्यो भिडियो कति सेकेन्डमा कहाँ कहाँ देखिन्छ होइन, जुन भिडियो आधिकारिक भिडियो नेपाल आजले हालेको भिडियो हामी स्वतः रूपमा डाउनलोड गर्छौँ, त्यसलाई हामी स्वतः रूपमा मैले पहिला नै भनिसकेको छु, एउटा भिडियोलाई एउटा पिआर प्रिमियरमा हामी त्यसलाई लैजान्छौँ, त्यहाँनिर फोटो क्याप्चर गर्न सजिलो हुन्छ र तपाईँले म त्यहाँनिर जुम गरेर आकृतिहरू म स्वतः रूपमा तपाईँलाई देखाइदिनेछु। तपाईँले स्वतः रूपमा क्यामेरा अगाडि राखेर स्वतः त्यो दृश्यलाई निहाल्नुहोस्। त्यहाँनिर तपाईँले वास्तविकता छ भने तपाईँ आफै पनि 100% ग्यारेन्टी दिनुहुनेछ र यसलाई खोजलाई जोड दिने हुनेछ भन्ने मेरो एकदम मनदेखि एउटा आग्रहता पनि छ, विनम्र आग्रहता पनि छ। तपाईँले त्यो काम स्वीकार्नु पनि हुन्छ भन्ने मलाई एकदम पूर्ण रूपमा विश्वास छ, किनभने म सत्यको बाटोमा छु। यो असत्य कहिले पनि हुँदैन। यो विज्ञानलाई एउटा नयाँ काम गरेको छु, यो एउटा विज्ञानले भनिहाले, विज्ञानले भोलि कहीँ गएर यसले झुटो होइन, यो वास्तविक होइन भन्ने पुष्टि गर्ने कुनै आधार त्यस्तो मलाई पुष्टि गरिदियो भने म राज्यले जुनसुकै कानुन बमोजिम म त्यसको कानुनको दायरामा गएर म जे सजाय पनि भोग्न तयार छु। त्यही भएर मलाई हरेक मान्छेकोतिर सपोर्ट चाहिएको छ। यो कुरालाई मैले वास्तविक अगाडि ल्याइरहँदा, किनभने म पनि आफ्नो ज्यान जोखिममा राखेर एक किसिमको काम गरिरहेको छु। किनभने दुवै पक्षले न्याय पाओस्, रवि निर्दोष भए निर्दोष छन् या छैनन्, अथवा जुन पत्रकार पुडासैनी निर्दोष छन् छैनन् भन्ने कुराहरू अहिले जुन विवादमा आएको छ, यो किसिमको हत्या, आत्महत्या प्रकरण भन्ने त पनि लास्टमा गएर हत्या भन्ने खालको एउटा आशंका गरिएको छ। जुन व्यक्तिहरू मैले त्यहाँ भिडियोमा देखेको छु, त्यो भिडियोमा देखेको व्यक्तिको त्यहाँ देखेको आकृतिमा देखेको अनुसार के देखिन्छ भने त्यहाँनिर षड्यन्त्रपूर्वक हत्या गरिएको हुन सक्ने एउटा अनुमान छ। जुन ती व्यक्तिलाई पक्रियो भने
तपाईँको अनुमानमा पहिला मारेर झुन्ड्याइयो होला त त्यहाँ?
एकदम तपाईँको घटनाको प्रकृति हेर्दाखेरि के देखिन्छ भने पहिला शालिग्रामलाई पुडासैनीलाई चाहिँ बाध्य भएर त्यो कुरा उसले जुन लेखेर दियो, त्यो लेखेर उसले पढे र पढ्दा पढ्दै तपाईँले एउटा कुरा के चाहिँ याद गर्नुहोस् भने आम नेपालीले, हरेक नेपालीले याद गर्नुपर्ने कुरा के छ भने त्यो शालिग्राम पढ्दा पढ्दै बिचमा भक्कानेर रोएका छन्। त्यो रुँदाखेरि शालिग्रामलाई मनदेखि एउटा पीडा भएको छ, जुन पीडा शालिग्रामलाई टर्चर दिएको छ त्यहाँनिर, सायद उहाँको खुट्टामा करेन्ट लगाइएको छ र बिचमा त त्यही करेन्टको झड्का सहन नसकेर उनी बिचमा आँखा चिम्लेर कालेर रोएका छन्। र स्वतः रूपमा पछिल्लो त्यो फोटो सार्वजनिक भइसकेपछि यो एउटा एक किसिमको आत्महत्या होइन, हत्या नै हो, किनभने उसको शरीरमा निलडाम होइन, खुट्टामा पनि धेरै कुरा देखेको छ। पोस्टमार्टम रिपोर्ट आउन बाँकी आइसकेको छ, यसलाई भोलि थाहा हुनेछ। त्यही भएर अनि पछि त्यो हत्याको प्रकरण जुन कुरा झुन्याइयो, झुन्याइसकेपछि मलाई त्यो ठाउँमा एउटा कुरा आज म तपाईँलाई एउटा के जानकारी दिन्छु भने झुन्ड्याउँदाखेरि जुन एउटा लासको प्रकृति हुन्छ होइन, जुन खुट्टा टेकेको अवस्था स्वतः रूपमा, अनि त्यति सजिलै मान्छे मर्दैन। अनि झुन्डिँदाखेरि तपाईँको जुन खुट्टा यो दायाँ खुट्टा टेकिएको छ, टेकिँदाखेरि तपाईँले के कुरा याद गर्नुपर्छ भने प्रत्येक मान्छे झुन्डिँदाखेरि मान्छेको एउटा वैज्ञानिकको एउटा कारण तत्त्व के हुन्छ भने त्यो मान्छेको गर्दन जहिले पनि देब्रेपट्टि ढल्किनुपर्छ, यो एउटा कारण छ। किनभने जतापट्टि एउटा भार पर्छ त्यो मान्छेको टाउकोतिर झुन्डिनुपर्छ, तर त्यो त्यहाँ स्वतः रूपमा जुन खुट्टा टेकिएको छ जता भार परेको छैन त्यहीपट्टि चाहिँ टाउको देखिन्छ। अनि अर्को एउटा जुन एउटा डोरीको त्यो एउटा गाँठो हुन्छ, त्यो गाँठो पनि जुन यो भित्र हाम्रो श्वास नलीलाई क्याप्चर गर्न सक्ने यहाँनिर मजाले टाइट हुने ठाउँ त्यो पछाडिपट्टि छ।
गाँठो।
यी धेरै कुराले गर्दाखेरि यो आत्महत्या होइन, यो एकदम हत्या नै हो। यो बिचमा देखिएका अनुहारहरू छन्, यिनै अनुहारले यो वास्तविकता खोल्नेछन् भनेर मैले तपाईँलाई र सम्पूर्ण नेपालले यो एउटा जानकारी दिन चाहेको हो।
धेरै धेरै धन्यवाद, यहाँ आउनुभयो, हामीलाई समय दिनुभयो र केही कुराहरू चाहिँ राख्नुभयो। धेरै धेरै धन्यवाद तपाईँलाई।
यहाँहरूलाई पनि विशेष गरी धेरै धेरै धन्यवाद। यो वास्तविक कुरा नै हो, यो कुनै पनि झुट होइन। मैले बारम्बार भनिरहेको छु, मैले विज्ञानलाई पनि चुनौती दिइसकेको छु। भोलि यो नयाँ एउटा आविष्कार हुनसक्छ, मैले बारम्बार भनेको छु र यो कुरालाई विश्वास गर्नुहोस्। र हामी यो भिडियोमा तपाईँले उहाँ हामी अहिले स्वतः रूपमा त्यो कहाँ कहाँ पिक्चर कहाँ कहाँ छ, कस्तो छ, त्यो पिक्चर केटीको पिक्चर कस्तो छ मैले तपाईँलाई फेसबुकमा हालिसकेको छु। सामाजिक सञ्जालमा अहिले भाइरल छ, तपाईँले त्यो हेरिसक्नु भएको छ। अझ हेर्न सक्नु कसैले प्रश्न देख्नु भएको छ भने कमेन्ट गर्नुभएको छ भने कसैले मैले देखिनँ भन्नुभएको छ र त्यो पिक्चर मैले त कसरी हेर्न सकिन्छ, एउटा कालो ठाउँमा जानुहोस् भनेर पनि भनिसकेको छु। सबै कुरा यो यथार्थ कुरा छ, यसमा वास्तविकता छ भन्दै तपाईँले यसलाई जुनसुकै ठाउँमा एउटा ल्याब परीक्षण पनि गर्न सकियो होइन। त्यसमा त्यो आँखाको लेन्सहरूको बारेमा त्यहाँ जुन एउटा आँखाको लेन्सको एउटा आकृति पढ्ने मान्छेहरू एउटा विशेषज्ञहरू पनि हुन्छन्, ती विशेषज्ञहरू पनि राख्न सकियो। धेरै कुराले गर्दाखेरि यो वास्तविक छर्लङ्ग अगाडि आउनेछ र दुवै पक्षले न्याय पाउनेछन् भन्ने कुरामा एकदम म विश्वस्त छु र यहाँले मलाई एउटा बोलाइदिनु भयो, यो वास्तविक कुरा अझ पनि एउटा प्रष्ट रूपमा राख्न दिनुभयो। यहाँहरू सम्पूर्णलाई विशेष गरी नमन गर्न चाहन्छु।
तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। शालिग्राम पुडासैनी प्रकरणले ठुलो रूप लिइरहेको बेला र रवि लामिछानेलाई फसाइरहेको बेला या रवि लामिछाने फसिरहेको बेला एकजना युवाले शालिग्राम पुडासैनीको आँखाको प्रतिबिम्बमा 4-5 जना मान्छे छन्, एकजना लेडिज छन् भनेर ठोकुवा गर्नुभएको छ। उहाँले आइटीलाई पनि चुनौती दिनुभएको छ, विज्ञानलाई चुनौती दिनुभएको छ। उहाँको यो अनुसन्धान, उहाँको यो बाणी कहाँसम्म सत्य हुन्छ पछिका समयले बताउने नै छ। आजको लागि यति नै। नमस्ते।